हेलो गाइस, स्वागत छ तपाईलाई अर्को नेक्स्ट भिडियोमा। र आज हामी कुरा गर्ने भनेको जीके कसरी पढ्ने। यदि तपाई कुनै राइटरको बुक किनेर पढ्नु भएको छ, पढिराख्नु भएको छ भने त्यो एकदमै रङ मेथड हो। र तपाईलाई आज तपाईले के को बारेमा ज्ञान लिन सक्नुहुन्छ भनेपछि जीके तपाईले आफै अनुसन्धान, रिसर्च र आफै रिसर्च गरेर नोट बनाएर तपाईले पढ्न सक्नुहुन्छ। र त्यसको बारेमा जुनसुकै लेभलमा तपाईले पढ्दै हुनुहुन्छ भनेपछि लोकसेवाको लागि एकदमै बेनिफिट हुन सक्छ। र यो भिडियो तपाईले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। र केही ढिला नगरिकन हामी सिधै भिडियोमा प्रवेश गरौँ। फर्स्ट अफ अल तपाईले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले जीके कसरी पढ्ने, त्यो जीके पढ्नको लागि कहाँबाट के के मटेरियल कलेक्सन गर्ने भन्ने कुरामा, भन्ने सन्दर्भमा रहेर हामी इन डिटेलमा कुरा गर्छौँ। र फर्स्ट अफ अल तपाईले के गर्नुपर्छ त भन्दाखेरि मैले तपाईलाई भने जीके पढ्नको लागि हैन, जीके पढ्नको लागि तपाईले कहाँबाट मटेरियल कलेक्सन गरेर त्यसलाई एथोराइज रूपमा तपाईले एथोराइज जुन गभर्मेन्टको वेबसाइट हुन्छ हैन, कुनै संस्थाको वेबसाइट हुन्छ, त्यो वेबसाइटबाट तपाईले त्यो इन्फर्मेसन कलेक्सन गरेर तपाईले जीके एकदमै एकदमै ट्रुथ हैन इन्फर्मेसनहरूलाई कलेक्सन गरेर तपाईले जीके पढ्न सक्नुहुन्छ। कुनै पनि राइटरको बुक किन्नु पर्दैन, कुनै पनि पेज फलो गर्नु पर्दैन, कुनै पनि त्यस्तो पेजलाई तपाईले हेरिराख्नै नै पर्दैन। भनेपछि तपाईले यति जान्नुभयो भने तपाईले जीकेमा तपाईले कति भन्दाखेरि 5 मार्क जति तपाईले यहीँबाट कभर गर्न सक्नुहुन्छ र इन डिटेलमा तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ है त। अनि अब हामी लाग्छौँ यो सेक्सन आउटलाइनमा। यो सेक्सन आउटलाइनमा हेर्न सक्नुहुन्छ तपाईले सबभन्दा सुरुमा तपाईको सेक्सन आउटलाइनको फर्स्ट लाइनमा छ बीबीसी भनेर भन्छ। बीबीसी न्युज तपाईले सुनिराख्नु भयो होला र कतिपयलाई पनि थाहा पनि होला। भनेपछि बीबीसी न्युज जुन अन्तर्राष्ट्रिय स्तरको न्युजहरू हुन्छन् त्यसमा तपाईले अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय घटनाहरू तपाईले सुन्नुपर्ने हुन्छ। र तपाईले यो डेली अथवा तपाईले साप्ताहिक रूपमा अथवा 2-3 दिनमा अथवा लोकसेवा तयारी गर्ने विद्यार्थीले डेली सुन्नै पर्ने एउटा न्युज प्रोटोकल रहेको छ। र यसलाई तपाईले डेली सुन्नुभयो भने तपाईले यहाँबाट समसामयिक घटनाहरूको बारेमा थाहा पाउनुहुन्छ र यहाँबाट तपाईले डेली जुन अपडेटहरू जुन हुन्छ त्यो जुन लोकसेवा पढाउने टिचरहरू हुन्छ त्यो यहीँबाट अपडेट भएर तपाईलाई पिडिएफको माध्यमबाट जुनसुकै भिडियोको माध्यमबाट तपाईले दिने गर्छन्। र अर्कोमा रहेको छ भनेपछि 8देखि 12सम्मको तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईले जुन स्कुल लेभलका जुन सामाजिक बुकहरू हुन्छन् हो त्यो एसपी बुक र सामाजिक सोसल स्टडी जुन बुक हुन्छन्, हेल्थ पपुलेसन बुक हुन्छन्, त्यो तपाईको एथोराइज डाटाहरू हुन्छ त्यसमा, त्यो गभर्मेन्टले पब्लिस गरेको एकदमै तपाईको विभिन्न लेभलका कर्मचारीहरूले विभिन्न सङ्घ संस्थाबाट तपाईले मान्यता प्राप्त त्यो सबै भेरिफाई गरेर क्रस चेकिङ गरेर तपाईले त्यो बुक आएको हुन्छ। त्यो बुकलाई तपाईले रेफरेन्सको रूपमा र त्यसबाट नोट कलेक्सन गरेर तपाईले पढ्नुभयो भने तपाईलाई एकदमै बेनिफिट हुन्छ। र यहाँबाट तपाईले 8देखि 12सम्मको जुन सामाजिक स्टडी, सोसल स्टडी छ र सोसल स्टडी र हेल्थ पपुलेसन तपाईले के गर्नुपर्छ भन्दाखेरि कलेक्सन गरेर त्यो बुकहरू लिएर त्यसबाट तपाईले नोट कलेक्सन गरेर तपाईलाई यो पढ्दै गर्दाखेरि यो बुकहरू तपाईले कलेक्सन गर्दै गर्दाखेरि र यसबाट नोट बनाउँदै गर्दाखेरि तपाईले बेसिक नलेज पाउनुहुन्छ। के को त भन्दाखेरि रिटेनको पनि बेसिक नलेज पाउनुहुन्छ है। रिटेनको तपाईले बेसिक नलेज यहाँबाट पाउनुहुन्छ विभिन्न लोकसेवा तयारीको लेभलमा। अनि त्यसपछि अर्को रहेको छ न्युज पेपर। अब न्युज पेपर कुन कुन न्युज पेपर हेर्ने हैन, कहाँ कहाँबाट हेर्ने, कुन दिनको हेर्ने भन्ने कुरामा तपाईले अनलाइनमा पढ्नु भएको होला हुनुहुन्छ। त्यसमा न्युज पेपरमा तपाईले दुईटा न्युज पेपर पढ्नुपर्ने हुन्छ, एउटा गोरखापत्र अर्को समाचार पत्र। यो गोरखापत्र तपाईले डेली पढ्नुभयो भने डेली पनि फाइदा हुन्छ र तपाईले अर्को भनेको बुधबारको अङ्क पढ्नुभयो भने त्यसमा लोकसेवाको सामग्रीहरू अपडेट गरिएको हुन्छ। र यसमा तपाईको समाचार जुन नेपाल समाचार पत्र छ त्यो नेपाल समाचार पत्र तपाईले सोमबारको अङ्क पढ्नुभयो भने यहाँ यसमा लोकसेवासँग सम्बन्धित कन्टेन्टहरू हैन, कन्सेप्टहरू, अनि त्यसपछि अर्को तपाईको एमसिक्यू क्वेसनहरू यसमा राखिएको हुन्छ। अनि तपाईको समसामयिक घटना, न्यू करेन्ट अफेयर्सहरू राखेको हुन्छन्। त्यसलाई तपाईले हेल्पफुल नै हुनेछ। र अर्को तपाईले वेबसाइटको माध्यमबाट तपाईले जीके कलेक्सनको कुरा गर्न सक्नुहुन्छ, जस्तै एमओएफ भयो हैन। एमओएफमा तपाईले के के पाउनुहुन्छ त भन्दाखेरि बजेटको बारेमा त्यहाँबाट पाउनुहुन्छ। त्यहाँबाट तपाईँले बजेट कलेक्सन गरेर तपाईँले नोट बनाएर पढ्नुभयो भने अरूको बुक पढ्नै पर्दैन। त्यसपछि अर्को छ पब्लिक इन्टरप्राइजेस, जुन पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानको जुन रिपोर्ट हुन्छ, वार्षिक रिपोर्ट, त्यो वार्षिक रिपोर्ट तपाईँले कलेक्सन गरेर पढ्नुभयो भने अरूको बुक चाहिँदै चाहिँदैन। अनि त्यसपछि आर्थिक सर्वेक्षण, इकोनोमिक सर्वे हुन्छ, त्यो आर्थिक सर्वेक्षण तपाईँले पिडिएफ डाउनलोड गरेर त्यहाँबाट जिडिपी कति छ, आर्थिक वृद्धि दर कति छ होइन, त्योहरू पढ्नुभयो भने तपाईँको अर्को त्यो नोट कलेक्सन गरेर त्यो नोट बनाउनु भयो भने अर्को बुकै चाहिँदैन है। त्यसपछि एनपिसीको वेबसाइट हुन्छ, एनपिसीको वेबसाइटबाट तपाईँले 16 योजनाहरू तपाईँले कलेक्सन गरेर पढ्नुपर्ने हुन्छ। यो पिडिएफ बुकको फर्ममा हुन्छ। तपाईँले त्यो पिडिएफ बुक तपाईँले लिनुभयो भने त्यहाँबाट तपाईँले 17 गोलहरू पढ्नुहुन्छ होइन। त्यसपछि तपाईँको 2021को लक्ष्य के हो होइन, 2021 भनेपछि 2100को लक्ष्य के हो होइन। अनि त्यसपछि अर्को तपाईँको 16 योजनाको लक्ष्य के हो होइन, त्योसँग सम्बन्धित तपाईँले एउटा क्वेसन, एउटा दुईवटा क्वेसन यसबाट आउटै हुन्छ। त्यसमा तपाईँले त्यहाँबाट कलेक्सन गरेर पढ्नुभयो भने अरू बुकको आवश्यकतै पर्दैन। त्यसपछि मोफाको छ, मोफाकोबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि डिप्लोमेटिक रिलेसनहरूको बारेमा पढ्न सक्नुहुन्छ। त्यसपछि नेपालले कुन देशसँग कस्तो सम्बन्ध कहिले कायम गरिएको छ त्यो त्यहाँबाट कलेक्सन गरेर पढ्न सक्नुहुन्छ। त्यसपछि वैदेशिक रोजगारीको खुल्ला, कुन देशसँग हाम्रो नेपालले कुन देशसँग वैदेशिक रोजगारीको लागि खुल्ला गरिएको छ त्यो देशहरूको बारेमा जानकारी हुन्छ। संस्थागत रोजगारी, कुन संस्थाले हाम्रो नेपालमा तपाईँको रोजगारी दिने त्यो गरेको छ त्यसको बारेमा पनि जान्न सक्नुहुन्छ। औद्योगिक लगानी भनेपछि कुन उद्योगहरूमा लगानी गर्ने त्यो भएको छ। द्विपक्षीय हवाई सम्झौता भनेपछि कुन कुन देशले कुन कुन देशसँग नेपालको द्विपक्षीय हवाई सम्झौता भएको छ त्यसको बारेमा नेपाली दूतावासको बारेमा पनि जान्न सक्नुहुन्छ। नेपालमा विदेशी दूतावास, नेपाली दूतावास अर्को देशमा कुन कुनमा छ, त्यसपछि नेपालमा विदेशी दूतावास कुन कुन छ होइन, हो यसको बारेमा। अनि त्यसपछि तपाईँले अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि यो सार्कको बारेमा जान्न सक्नुहुन्छ, बिमस्टेकको वेबसाइटमा गएर जान्न सक्नुहुन्छ, एसियनको वेबसाइटमा गएर जान्न सक्नुहुन्छ, युएनको वेबसाइटमा। यस्तै यस्तै तपाईँले अर्गनाइजेसनहरू जुन छ त्यसको आफ्नै वेबसाइट हुन्छ, त्यो वेबसाइट भिजिट गरेर तपाईँले नोट कलेक्सन गर्नुभयो भने तपाईँ त्यहाँबाट कुनै पनि यस्तो कुनै पनि तपाईँको बुक किन्नु पर्दैन र बुकको काम पनि लाग्दैन है। त्यसपछि डिओआर डिपार्टमेन्ट अफ रोड भनेपछि राजमार्गहरूको, नेपालमा रहेको राजमार्ग सडकहरूसँग सम्बन्धित यहाँबाट तपाईँले कलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि department of information भनेको तपाईँले यहाँबाट नेपालको बारेमा इन्फर्मेसनहरू तपाईँले पाउन सक्नुहुन्छ र यहाँबाट तपाईँले विभिन्न किसिमका इन्फर्मेसन पाउन सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ तपाईँको डिएनपिडब्लुसी नेसनल पार्कहरू छ, त्यो डिपार्टमेन्ट नेसनल पार्कबाट तपाईँले राष्ट्रिय निकुञ्जहरूको बारेमा तपाईँले थाहा पाउनुहुन्छ। अनि त्यसपछि तथ्याङ्क विभागबाट तपाईँले विभिन्नहरूको तथ्याङ्कहरूको बारेमा तपाईँले थाहा पाउनुहुन्छ। र बुक मतलब एउटा मात्र किन्नुहोस्, उत्कृष्ट बुक किन्नुहोस्, अनि त्यसपछि त्यसलाई सूत्र बनाएर पढ्नुहोस्, तपाईँले जिके सजिलो लाग्छ। र तपाईँले अर्को के कुरा बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि तपाईँले अरू कुनै कन्टेन्टमा भिडियो चाहिएको हो भने यस्तै तपाईँले अरू पनि कन्टेन्टमा मैले कहाँबाट मटेरियल कलेक्सन गर्ने र कसरी पढ्ने, कसरी नोट बनाउने भन्ने कुरामा फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।